ल के छन् अहिले यो सम्पन्न भइसकेपछि थोरै पृष्ठभूमि गर्नु, मेयर साहबले पनि सम्बोधन गर्नुभएको छ, या धेरै कुराको छलफल भयो। कम्तीमा पनि नगरपालिकाले प्रक्रियागत रूपमा आउनुभयो भने हामी सबै कुरामा सहजीकरणको लागि तयार छौँ भनेर तपाईँहरूलाई जुन खालको विश्वास दिलाउनु भएको छ, विश्वस्त पार्नु भएको छ, यसप्रति तपाईँ सुकुम्बासी सङ्घर्ष समिति देवचुलीको धारणा के बनाउनु भयो?
धन्यवाद पत्रकार मित्रलाई, अति उत्तम प्रश्न गर्नुभयो। आजको बैठकमा हजुर पनि उपस्थित हुनुहुन्थ्यो। यो बैठकमा नगरपालिकाले बोलाएको सुकुम्बासी सङ्घर्ष समितिको बैठकमा वार्ताको टोलीमा मैले यहाँ तिलप्रसाद नगर प्रवर्तक तिलप्रसाद बुवा र वन डिभिजनका प्रमुख सुभाष अधिकारी, मेयर र वडा अध्यक्षज्यूहरूको, त्यसै धुसुरी सामुदायिक वनको अध्यक्षज्यूहरूको र समन्वय समितिको कुराहरू सुन्दा मैले सारांशमा भन्नु पऱ्यो, उहाँहरूले जति पनि कुराहरू गर्नुभएको छ, अब आउने कुराहरूलाई सामुदायिक वन बस्तीलाई कसरी बाहिर निकाल्ने र कुन कुन आधारहरू छ, कानुन आधारहरू उहाँले एउटा पनि बताउनु भएन। सिर्फ भविष्यमा सुकुम्बासीहरूलाई हामीले यो गरे ऊ गरे भन्ने कुराहरू मात्रै मेयरदेखि लिएर वडा अध्यक्षदेखि लिएर अनि वन डिभिजनका हाकिम प्रमुखले आफ्नै कानुनहरू कुराहरू प्रस्ट्याउनु भयो। र यहाँ के भन्नु चाहन्छु भने म विशेष गरी भूमि समस्या समाधान जिल्लाको अफिसमा नगर प्रमुखसहित वन डेपुसहित त्यहाँ सम्बन्धित निकायका व्यक्तिहरू वडा अध्यक्षहरूसहित गएको रहेछ एक वर्ष अगाडि। र डेपुले के भन्नुभएको छ भने साधारण सभाबाट पास गरेर ल्याउनुहोस्, यसलाई यहीँबाट चाहिँ पुष्टि गर्न सकिन्छ भन्ने कुराहरू उहाँले भन्नुभएको रहेछ। तर स्थानीय तहमा यी कुराहरू आउँदै गर्दा वन डेपुले भन्दै गर्दा नगर प्रमुखदेखि लिएर वडा अध्यक्षले यो कुरालाई सुनाइ गरिएन र सम्बन्धित देवचुली नगरपालिकाभित्र भएको सामुदायिक वनहरूलाई यो कुरा भनिदिएको भए आज यो काम पूर्ण रूपमा सकिन्थ्यो कि? डेपुले यो कुराहरू विमर्शगत तरिकाले हामीले राखेको छ होइन। त्यस कारणले गर्दाखेरि यो मेयरदेखि लिएर उपमेयरदेखि लिएर वडा अध्यक्षले सम्बन्धित निकायहरूले चाहिँ के भन्दैछ भने यहाँ हामीले गरेका हौँ, हामीले गरिरहेछौँ, हामीले वनले नदिँदैन हामीले नापजाप गऱ्यौँ होइन, फेरि मध्यविरुद्ध नाप्दाखेरि हामीलाई अवरोध भयो भन्ने कुराहरू दुई जिब्रे खालको कुराहरू गरिरहेको मैले देखेँ होइन। त्यस कारणले गर्दा सामुदायिक वन बस्तीभित्र बाहिर निकाल्न पुनः सीमाङ्कन गर्नलाई के को त आधार छ त भन्ने कुराहरू त्यसमा बसेर कसै पनि कुरा गरेन। सिर्फ साधारण सभाबाट पास गरेर ल्याउनुहोस्, साधारण पास गरेर ल्याएपछि यो अब गरेर चाहिँ जिल्ला वन गरेर लगाएपछि सिफारिस माथि गरिदिन्छ भन्ने कुराहरू गर्नुभयो। तर 2065 सालदेखि लिएर चौधरी सामुदायिकमा साधारण सभाबाट पास गरेको नेपाली कागजमा लेखेको दस्तावेजहरू पनि हामीले भेट्यौँ होइन। र त्यसपछि साधारण सभाबाट पास गरेको हरेक समुदायमा यो बस्ती क्षेत्रबाट निक्लेको क्षेत्रहरू यो छ भनेर न वन डिभिजनले भनिसक्यो, न सब डिभिजनले भने, न नगरपालिका प्रमुखहरूले भने, न वडा अध्यक्षले भने। त्यस कारणले अझै पनि हामीलाई सुकुम्बासी सङ्घर्ष समितिलाई गुमराहमा बनाउने कोसिस गरिरहेको मैले भान भइरहेको छ। त्यस कारणले हामीले के भन्न चाहन्छु भने सुकुम्बासी वन बस्तीलाई बाहिर निकाल्ने पुनः सीमाङ्कन गर्ने तरिका के हो त्यो ठेटभित्र कानुन बसेर अगाडि जाउँ, नत्र पनि साधारण सभा गर्ने, सामुदायिक वन खोल्ने भनेको हाम्रो सुकुम्बासी सङ्घर्ष समितिलाई चाहिँ आन्दोलनलाई तुल्याउने खालको मैले निष्कर्ष देखिरहेको छु। त्यस कारणले यो मिडिया मार्फत म के भन्न चाहन्छु भने सामुदायिक वनको वन बस्तीलाई बाहिर निकाल्ने जुन तरिका चाहिँ पुनः सीमाङ्कन गर्ने नीति छ, नियम छ, त्यसलाई टेकेर बाहिर निकाल्ने कोसिस गर्यो भने ठिक छ, होइन भने हामी लिखित रूपमा अझै पनि जिल्ला समन्वयको मातहतमा बैठक बसेर हुन्छ अथवा के बसेर हुन्छ, सुकुम्बासी सङ्घर्ष समिति त्यसै चुप्लाएर बसिँदैन। त्यसैले स्टार्ट गरियो, सुरुवात गरियो, अन्तिम निर्णय नआउँदासम्म हामी लागिरहनेछौँ। र सल्लाहकार सुकुम्बासी सङ्घर्ष समितिको सल्लाहकारको संयोजकको हैसियतले म भीमचन्द्र गुरुङ यो मिडिया मार्फत अझै पनि प्रतिबद्ध गर्न चाहन्छु, हाम्रो आन्दोलन त्यतिकै रोकिँदैन। धन्यवाद।
जस्तो मेयर साहबले त्यहाँ आग्रह पनि गर्नुभएको छ, अब हामी प्रक्रियागत रूपमा जाउँ, साधारण सभा आह्वान गर्नुहोस्, छिटो सबै वनहरूले साधारण सभा गर्नुहोस्, त्यसबाट अनुमोदन गराएर तपाईँका प्रस्तावहरू लिएर आउनुहोस्, ताला खोल्ने वातावरणको आग्रह गर्नुभएको छ। छोटकरीमा अब तपाईँहरूले ताला खोल्ने दिन कहिले नजिकिएला, कहिले तपाईँले काम गर्ने वातावरण दिन सक्नुहुन्छ, तपाईँहरूलाई त्यो विश्वास किन लागेन, अझ एकपटक छोटकरीमा स्पष्ट पारिदिनुहोस् त अझै पनि।
धन्यवाद मित्रहरूलाई, एकदमै महत्त्वपूर्ण क्वेसन गर्नुभयो। हामीलाई के कारणले विश्वास लागेन भने योभन्दा विगत सामुदायिक वन बस्तीहरूले चाहिँ साधारण सभाबाट पास गरेर लगेको चाहिँ वन बस्तीले बाहिर निकाल्ने साधारण सभाबाट पास लगेको कुराहरू हामीले 2065 चौधरी सामुदायिकबाट देखियो होइन। र धुसुरी सामुदायिकले भर्खर उ गरेको छ। हाम्रो अमर ज्योतिले सामुदायिक वनले कहिले पनि अहिलेसम्म साधारण सभाबाट पास गरिएन वन बस्तीले बाहिर निकाल्ने भनेर कहिले पनि गरिएन। त्यस कारणले न वन डेफुले, न सब डिभिजनले, न स्थानीय सरकारले नेपालको कुनै पनि 75 जिल्लामा सामुदायिक वन बस्तीहरूलाई यसरी निकालेको छ भनेर प्रुफ प्रमाण स्वरूप हामीलाई दिएको छैन। त्यस कारणले गर्दा अझै पनि यो स्थानीय सरकारको चाहिँ त्यो जुन दुई चिप्रे कुराहरूलाई हामी विश्वास गर्न सक्दैनौँ। तर अमर र अमर ज्योति छुटिँदै गर्दा, देवचुली 4को अमर र अमर ज्योति छुटिँदै गर्दा त्यसमा 9-10 हेक्टर बाहिर निकालेको छ त्यतिखेर होइन। त्यस कारणले त्यो 9-10 हेक्टर बाहिर निकालेको छ र हामीलाई फेरि भित्र नै हालेको छ होइन। यसमा राजनीतिकरण पनि भएको छ, भेगीकरण पनि भएको छ, त्यस प्रमाणसहित पनि म दिलाउन सक्छु यदि सबैले चाहने हो भने पनि। त्यस कारणले गर्दा वन डिभिजनले, सब डिभिजनले, स्थानीय सरकारले कुनै पनि सामुदायिकको वन बस्तीहरू बाहिर यसरी निकालेको छ, पुनः सीमाङ्कन गरिएको छ भनेर प्रुफ प्रमाणसहित हामीलाई नदिएको कारणले हामीलाई विश्वास लाग्दैन। तर हामीले कानुनहरू अनुसन्धान गर्दाखेरि पुनः सीमाङ्कन गर्न सकिने रहेछ।
तर उहाँहरूले यो भन्दै हुनुहुन्छ, यो तपाईँहरूले मुलुककै एउटा पहिलो आन्दोलनको रूपमा तपाईँहरूले थालनी गर्नुभएको छ। यो आन्दोलनमा हामी जिल्ला समन्वय समिति समेत सकारात्मक छौँ। हामीले कहाँ के सहयोग गर्न सक्छौँ, प्रक्रिया नपुर्याइकन गर्दाखेरि यसले निकास दिँदैन। प्रक्रियाका रूपमा तपाईँहरूले सहज वातावरण सिर्जना गर्नुपर्छ। तपाईँहरूको आन्दोलनको चरणहरूलाई यतापट्टि थाती राखेर हामी कहाँ कहाँ के के गर्न तयार हुनुपर्छ, त्यो लचिलो प्रसङ्गमा प्रवेश गर्दै गर्दा तपाईँहरूको यो आन्दोलनको अवरोधले झन् जटिल परिस्थिति बन्यो भने तपाईँ आम सुकुम्बासीहरूको नेतृत्व गरिरहनु भएको छ, तपाईँको यो अडानका कारणले त्यो परिस्थिति बन्यो भने के भन्नुहुन्छ, के जवाफ दिनुहुन्छ?
एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले। यही गल्ती छ हाम्रो। सबभन्दा नेतृत्वहरूले जति पनि नेतृत्व भन्ने गर्छन् कि हामीले यो गरे त्यो गरे होइन, यो गर्छौँ, यो सहमति आउँ, सबभन्दा गल्ती पोइन्ट यही छ तपाईँको। कसरी भन्नुहुन्छ भने हामीलाई सोझा साझा जनतालाई कानुनी प्रक्रिया थाहा छैन, तर नेतृत्वहरूले थाहा हुँदा हुँदै थाहा भइरहे जस्तो तरिकाले बोलिरहनु भएको छ भने अहिलेसम्म त्यो नेतृत्वहरूले स्थानीय तहदेखि माथिल्लो नेतृत्व तहले कसरी यो सुकुम्बासीलाई चाहिँ के अरे निसाफ दिएको छ त? सम्बद्ध सामुदायिक वनबस्तीभित्रको सुकुम्बासीले कसरी न्याय गरेको छ त? यो छ भन्न सजिलो छ, व्यवहारमा गर्न अप्ठ्यारो छ, तर गर्छु भन्ने मान्छेलाई सजिलो पनि छ। किन भन्दाखेरि कानुन सम्मत अनुसार कुनै पनि सामुदायिक वन बन्दै गर्दा त्योभित्र बस्ती छ भने त्यो बस्तीलाई चाहिँ उपभोक्तालाई नसोधिकन त्यो लिखित प्रमाण नगरेर सामुदायिक वन दर्ता गर्न पाइँदैन। तर हामीलाई नसोधिकन वन दर्ता पनि गरियो। यदि वन त्यो सामुदायिक वन बस्तीभित्र भएको उपभोक्ताहरूलाई त्यहाँ विकसित पानी बिजुली बत्ती छ भने त्यसलाई पुनः सीमाङ्कन गरेर बाहिर निकाल्ने अधिकार वन डिभिजनलाई छ। तर वन डिभिजन पनि आफ्नो अधिकारबाट पन्छिएको अवस्था छ। त्यस कारणले गर्दा मैले के भन्नु गर्छु भने सामुदायिक वनदेखि स्थानीय तहदेखि जिल्ला समन्वयदेखि वन डिभिजनदेखि र सिडिओको रहबरमा हामीले लिखित निर्णय गऱ्यो भने साधारण सभाबाट पास गरेर आएको चाहिँ उपभोक्ताको बाहिर निकाल्ने जुन नियम छ नि त्यो पारित हुन्छ कि जस्तो लागेर हाम्रो यो सुकुम्बासी सङ्घर्ष समिति लागिरहेका छौँ। यो नगरको वार्ताले मात्रै हुने सम्भावना देखिएन, हुँदैन पनि। अझै पनि जिल्ला तहको वार्ता हामी अगाडि बढ्नेछौँ। यसले भएन भने प्रदेश र सङ्घको तर्फ पनि हामी सुकुम्बासी सङ्घर्ष लागिरहनेछौँ। यो सुकुम्बासी मानव बस्तीको लागि हामी र हाम्रो मात्रै होइन, भनिहाल्नुभयो सबै यो देशभरिको लागि पनि यो नेतृत्व गर्नेछ भनेर त्यस देशभरिको नेतृत्व गर्ने अवस्था आएछ भने त्यो पनि हामी नेतृत्व गर्नेछौँ।
हस्, तपाईँको यो आन्दोलनले सफलता प्राप्त गरोस्, तपाईँहरूका समस्या समाधान हुन्, हाम्रो पनि शुभकामना।
धन्यवाद यहाँलाई।